खाने छोक्सु गुर्मो त्यस्तो खाने मान्छे।
भारी बोक्दा पनि दिनमा काँचो अन्डा खाएर हिँड्थ्यो अरे हो।
अब भारी बोक्दा मेरो मैले बोकेको भारी तिमीहरूको दिवाले उचाल्न नसक्थ्यो। मैले एक भारी लिएको दाउराले 5 दिन ढुक्कै पोल्थेँ। तिमीहरूको दिवाले लिएको दाउराले 2 दिन पुग्थेन। म त्यस्तो डर, तिमीहरूको दिवाले लिएको दाउराले 2 दिन पुग्थेन, मैले लिएकोले 5 दिन पुग्थ्यो।
आमामा।
अब यत्रो उत्तिस नि 5वटा परेनमा गएर 5वटा ढाल्थेँ यत्रो नै, त्यो एकदम एकदम चिरेर ल्याउँथेँ भारी, यत्रो भारी मैले ल्याउँथेँ।
अँ अँ।
अनि आधा मासु बजार गरम तिमीहरूको दिवा तर्सिन्थ्यो। अनि तिमीहरूको दिवा गएर ल्याउँथ्यो, यति देख्ने दाउरा, यति देख्ने। होइन तैँले के गरेर ल्याउँथिस् यत्रो दाउरा? मैले ल्याएकोले 2 दिन पुग्दैन, तैँले ल्याएकोले यत्रो दिन पुग्थ्यो भन्छ।
भाउजू, भाउजू।
अनि म त 5वटा उची झारेर ल्याउँथेँ, तिमीले कतिवटा झार्थ्यौ भन्थ्यो कि।
उम्,
म दुईवटा झारेको है, उतिस यत्रो त उतिस परेनमा गएर मैले 5वटा झार्थेँ। यत्रो डोको बोकिदिन्छ नि त मेरो साथीभाइले।
अँ।
अनि त्यहाँ म त्यो 5वटा उति झारेर चिरेर अब ठाडो लायो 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 ठाडो, त्यहाँबाट माथिबाट यसो तेर्सो लाउँथेँ, एकदम एकदम तेर्सो लाउँथेँ र ल्याउँथेँ घरमा। तिमीहरूको दिवाले उचाल्न नसक्ने भारी ल्याउँथेँ।
अनि यस्तो मैले पनि सुनेको होइन, उहिले भुटानमा अब ताजा आफ्नै बारीमा खाने, फलाइ फुलाइ गरेर खाने। विशेष क्या त्यो अब जस्तै भुटानमा त गाडी थिएन, हिँडेर जाने।
ए गाडी त भयो, गाडी त भयो।
अनि जस्तै भारी बोकेर 7 दिन 8 दिनको बाटोमा चाहिँ खालि काँचो अन्डा एउटा घरमा उहिलेको कुखुराको फुल बोकेर अन्डा पानी एउटा अन्डाले खाँदाखेरि कति तपाईँको 8-9 घन्टा चाहिँ जुन तिर्खा प्यास मेटाउन सकिन्थ्यो जस्तो हो।
अब त्यो एउटा अन्डा खायो, उति सातो खायो, अनि भाकेर भारी बोकेर टुङ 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 हिँडेको छ, हिँडेको छ, हिँडेको छ, हिँडेको छ। अनि अब कहाँ बिसाउनु परेन, रात पऱ्यो। अनि त्यहाँ बिसायो।
लौ।
अब फेरि पानी छ, ज ज ज ज ज ज ज पानी।
अँ, चार्ज लाएर खेल्नुपर्छ।
अनि यसो त्यो भारीलाई पनि घुमाइरह्यो।
अहिले फोन स्विच अफ भयो भने खेल्नु पाउँदैन।
अनि अब सुकेको दाउरा पोलौँ भने पानी चिउचु, अनि सुकेको उमा कहाँ मलचा छ, काँचो मलचा ढाल्यो।
देवालाई जित्छ क्या भन सेलुनले।
अनि त्यो के पो भन्छ बेल ए के जातको रुख ढाल्यो, अनि त्यो चिर्यो, अनि पोल्यो, अनि त्यो पोल्यो, अनि खिउरेर यसो खिउरेर आगो बाल्यो, अनि यसो पकायो, अनि अलिअलि खायो, घुमरेर रातभरि बस्यो।
यसो गरेर बोल्नु चार्ज यस्तो गर्नु। के कोही नपरेको। यो
फेरि भोलिपल्ट हिँड्नुपर्ने छ भारी बोकेर, टुङ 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 भारी बोकेर हिँड्नुपर्ने छ। फेरि कहाँ रात पर्छ, त्यहाँ गयो। अनि त्यो बाँसबारीको ठाउँमा ऊ फेरि त्यो सुकेको त बल्दैन, चिउचो पानी छ।
अँ।
अनि काँचो रुख ढाल्यो, ए बेलासीको रुख, अनि त्यो मलचा ढाल्यो, अनि पोल्यो, यसो खिउरेर अनि आगो बाल्यो, अनि पकायो खायो। अनि रातभरि त्यो घुमरेर बस्यो, भारीसँग यसो ढालेर बस्यो। फेरि उज्यालो भयो, अनि फेरि हिँड्यो, त्यहाँबाट बजार पुग्थ्यो। अनि बजारको दिन अनि बिहान बजार भर्यो भर्यो, अनि बजार बुधबार हिँड्थ्यो, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, शनिबारे बजार भर्थ्यो। अब यो 3 दिन त पुरा दुःख।
सेलुनको भोइस अफ गर।
अनि शनिबारको दिन बजार भरेर फेरि आइतबार फर्किनु पर्ने, अनि आइतबारको दिन फर्केर आउनुपर्ने घरमा।
अँ।
अनि त्यो बजार भरेपछि अनि टुङ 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 आयो आयो। अब हिँड्न सक्ने त आइतबारै आउँथ्यो, हिँड्न नसक्ने सोमबार आउँथ्यो,
ब्याट बोल्यो भने चाहिँ अफ गर है सेलुन।
सोमबार आउँथ्यो। अनि तिमीहरूको दिवा चाहिँ आइतबारै आइपुग्थ्यो है घरमा, आइतबार आइपुग्थ्यो, अरू चाहिँ सोमबार आइपुग्थ्यो। अनि फेरि आइतबार आइपुग्थ्यो, अनि सोमबार, मङ्गलबार, बुधबार बस्यो घरमा।
वाटर बोतल स्ट्रबेरी।
सोमबार र मङ्गलबार बस्यो घरमा। खै दुःख दुःख।
तर अब तपाईँहरू यो उमेरसम्म बाँचिरहनु भएको छ। अब उहिले भुटानमा ताजा फ्रेस हावा खाएर होइन, यहाँ भनेको त खालि मेसिनबाट बनिएको फुडहरू खानुपर्छ।
ए, हामी त अनिकालमा कस्तो खान्थ्यौँ, सिस्नोको खोले, गुर्जोको डल्लाको रोटी, ऊ यता त गुरुवा ल्यायो, अनि अमिलोसँग उसिन्यो, अनि ताछी पठाएर यति साबुनले पिठो लाएर नि ओखलीमा कुट्यो कुट्यो कुट्यो, अनि यत्रो यत्रो पेट भएको यति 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 खाएर है, यति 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 खाएर अनि छोकु खाएर त्यति खाएर अघाएर काम गर्नु।
अनि अनि अहिलेको केटाकेटीहरूले सिस्नु मन पराउँछ?
ल त्यो त छोकु त खाँदैन,
ए छोकु मलाई
खालि छोकु खालि छोकु।
ढेँडो र छोकु मलाई पेटीमा पकाएर।
अनि कोही कोही बेला यसो पोखालु पायो भने त्यो मकैको पिठे भात यति पकायो, छोकु पकायो, त्यो मकैको पिठे भात यति। त्यो छोकुको चाहिँ अरिलो हुन्छ हामीलाई। फेरि त्यो छोको छैन भने त्यो गिट्ठा खनेर ल्यायो, गिट्ठा ताछे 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 उसिन्यो, खरानी लाएर